परमात्मने नमः। आदिकालदेखि वर्तमान समयसम्म परमात्मा कैयौं मानिसहरूको खोजको विषय रहेको छ। जस्तै परमात्मा को हुनुहुन्छ, परमात्माको वासस्थान कता छ, आजको समयमा परमात्माको प्राप्ति गर्न सकिन्छ कि सकिँदैन आदि आदि। प्राचीन कालमा जब ऋषि महर्षिहरूले और गुरुहरूले सुन्नुभयो कि परमात्मा कुनै व्यक्ति, कुनै वस्तु, कुनै ठाउँ हुनुहुन्न, परमात्मा शब्द ब्रह्म, अक्षर ब्रह्म हुनुहुन्छ, तब उहाँहरूले खोज गर्न थाल्नुभयो। कसैले ओमलाई शब्द ब्रह्म भन्नुभयो त कसैले सोहमलाई, कसैले आत्मतत्वलाई शब्द ब्रह्म भन्नुभयो त कसैले ओम तत्सतलाई। गुण और कार्य क्षमताको आधारमा परमात्माको अनेकौं नाम राखियो। समय समयमा केही महापुरुषहरू हुनुभयो, उहाँहरूले जनमानसलाई परमात्माको भक्तिमा लगाउने प्रयास गर्नुभयो। जब उहाँहरू संसार छोडेर जानुभयो, उहाँको शिष्यहरूले एउटा नयाँ सम्प्रदाय निर्माण गरेर महापुरुषको नामलाई नै परमात्माको नाम भनेर प्रचार गर्नुभयो। यसरी परमात्माको विभिन्न नाम समाजमा प्रचलित भयो। केही मानिसहरूले सत्कर्मको लागि त केही मानिसहरूले मुक्तिको लागि परमात्माको विभिन्न नाम जप्न थाल्नुभयो। तर भनिएको छ, कोटि नाम संसार में ताते मुक्ति न होए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोय। कि यो संसारमा त परमात्माको करोडौं नामहरू छन्, त्यो नाम मध्ये कुनै पनि नाम जपेर मुक्ति प्राप्त गर्न सकिँदैन। आदिमा जुन बेलामा सृष्टिको पनि उत्पत्ति भएको थिएन, त्यो बेलामा परमात्माको जुन नाम थियो त्यो नाम जपेर मात्रै मुक्ति प्राप्त गर्न सकिन्छ। तर परमात्माको कृपाले केवल केही व्यक्तिहरू जो ज्ञानका पात्र हुन्छन्, परमात्माले कृपा गरेर शब्द ब्रह्मको वास्तविक ज्ञान प्रदान गर्नुहुन्छ। संसारमा अनेकौं भाषा छन्, जसमा सबभन्दा ठूलो लिपि देवनागरी लिपि हो, जसको अन्तर्गत 52 अक्षरहरू आउँछन्। भनिएको छ, 52 अक्षर लोक त्रहे सब कुछ इन्हीं माही, ये अक्षर घिस जाएंगे वो अक्षर इनमें नाही। अर्थात् हामीले जे जति शब्द बोल्छौं, लेख्छौं और पढ्छौं, यो सबै शब्दहरू 52 अक्षरबाट नै मिलेर बनेको हो। यदि सृष्टि रहेन भने यो 52 अक्षर पनि रहनेवाला छैन, यो नष्ट हुनेवाला हो। तर परमात्माको नाम यो 52 अक्षरको अन्तर्गत आउँदैन, किनभने जुन बेलामा सृष्टि बनेको थिएन त्यो बेलामा यो अक्षरहरूको उत्पत्ति पनि भएको थिएन। जब अक्षरहरूको नि उत्पत्ति भएको थिएन भने कुनै पनि शब्द और भाषाको निर्माण हुन सम्भव छैन। त्यो कारणले हामीले परमात्माको जे जति नाम बोल्छौं, लेख्छौं, पढ्छौं, त्यो कुनै पनि नाम परमात्माको आदि नाम अक्षर ब्रह्म हुन सक्दैन। रामचरितमानसमा भनिएको छ, एक अनिह अरूप अनामा, कि परमात्माको कुनै रूप छैन, कुनै नाम छैन। श्री गुरु ग्रन्थ साहेबमा पनि भनिएको छ, रूप न रंग न रेग किच, कि परमात्माको कुनै रूप छैन, कुनै रंग छैन, कुनै आकार छैन। तर हामीले परमात्माको जे जति नाम लेख्छौं, बोल्छौं और पढ्छौं, त्यो सबै नामहरूको रूप पनि छ और आकार पनि छ। त्यो कारणले पनि यो कुनै पनि नाम परमात्माको वास्तविक नाम अक्षर ब्रह्म हुन सक्दैन। भागवत महापुराणको 12वां स्कन्धको 12वां अध्यायको 66वां श्लोकमा भनिएको छ, परमात्मा जन्म मृत्यु विकारबाट रहित हुनुहुन्छ। हामीले परमात्माको जे जति नाम बोल्छौँ, प्रयोग गर्छौँ, त्यो सबै नामको उत्पत्ति सृष्टिको पछि भएको छ और यदि सृष्टि रहेन भने यो शब्दहरू पनि रहनेवाला छैन। अझै भनिएको छ, जगतको उत्पत्ति, स्थिति और लय गर्ने शक्ति परमात्मा का स्वरूप हो। हामीले परमात्माको जे जति नाम प्रयोग गर्छौँ, त्यो कुनै पनि नामले जगतको उत्पत्ति, सञ्चालन और लय विलय देखाउन सक्छ कि सक्दैन, यो जाँच हामीले आफै गर्न पर्छ। जुन गुरुले ग्रन्थमा लेखिएको कुनै शब्दलाई शब्द ब्रह्म भन्नुहुन्छ भने त्यो गुरुले पनि जगतको उत्पत्ति, सञ्चालन और लय विलय त्यो शब्दबाट प्र्याक्टिकल रूपमा देखाउन सक्नुहुन्न। शब्द ब्रह्म त एउटा यस्तो शब्द हुनुपर्छ जो हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्धिस्ट जुनसुकै सम्प्रदायको मान्छे नै किन नहोस्, सबैको लागि एक रूप हुनुपर्छ। त्यसमा कुनै पनि भिन्नता आउनु भएन। कसैले भन्न सक्छन् कि विभिन्न भाषामा शब्द ब्रह्मलाई अलग अलग शब्दले प्रयोग गरे तापनि सबैको कार्यक्षमता एउटै हो भने नि यो शब्द ब्रह्म हुन सक्दैन, किनभने शब्द ब्रह्म त कुनै भाषामा आउँदै आउँदैन। त्यो त सृष्टिको आदिमा जुन नाम थियो त्यो नाम मात्रै शब्द ब्रह्म हो। त्यो कारणले पनि कुनै पनि ग्रन्थमा लेखिएको शब्दहरू असली शब्द ब्रह्म हुन सक्दैन। वास्तवमा शब्द ब्रह्म त हामीले परमात्माको जे जति नाम बोल्छौँ, लेख्छौँ, पढ्छौँ, त्यो नामहरू भन्दा धेरै परेको विषय हो। जबसम्म ज्ञान दृष्टि प्राप्त हुँदैन तबसम्म शब्द ब्रह्मको दर्शन गर्न सकिँदैन। ज्ञानमा यो सबै कुरा स्पष्ट रूपले देख्न पाइन्छ। ज्ञानमा देख्न पाइन्छ कि शब्द ब्रह्मको कुनै रूप छैन, कुनै रंग छैन, कुनै आकार छैन। फेरि पनि चारैतिर शब्द ब्रह्मको हात, खुट्टा, आँखा, कान और मुख छ। शब्द ब्रह्मले सारा संसारलाई घेरेर स्थित छ। त्यो भएर भनिएको छ कि परमात्माको हजारौं आँखा छन्। परमात्मासित कसैले पनि केही कुरा लुकाउन सक्नुहुन्न, कसैले पनि परमात्माको आँखा छल्न सक्नुहुन्न। भजनमा पनि भनिएको छ, अच्छी करनी करिए भैया, कर्म न करिए काला, हजार आँख से देख रहा है तुझे देखने वाला। त्यो कारणले हामीलाई सत्य संयम इमानमा बसेर कुनै पनि नराम्रो कर्म गर्न हुँदैन। ज्ञानमा शब्द ब्रह्मबाट जगतको उत्पत्तिको साथसाथ सञ्चालन और लय विलय को पनि स्पष्ट दर्शन गर्न सकिन्छ। शब्द ब्रह्म कुनै ठाउँ होइन, फेरि पनि सम्पूर्ण संसार यो शब्द ब्रह्ममा नै स्थित छ। यो ज्ञानमा स्पष्ट रूपले जान्न और देख्न पाइन्छ। हामीले देख्छौँ कि हाम्रो जन्म पनि शब्द ब्रह्मबाट नै भएको छ। त्यो कारणले शब्द ब्रह्म नै हाम्रो माता हुनुहुन्छ। जन्मको पछि हाम्रो पालन पोषण पनि शब्द ब्रह्मले नै गरिराख्नु भएको छ। त्यो कारणले शब्द ब्रह्म हाम्रो पिता पनि हुनुहुन्छ। वास्तवमा शब्द ब्रह्मको कुनै जन्म हुँदैन, फेरि पनि विभिन्न शरीरको माध्यमले शब्द ब्रह्मले यो जगतमा कसरी खेल गराइराख्नु भएको छ, यसको पनि स्पष्ट दर्शन ज्ञानमा गर्न सकिन्छ। वास्तवमा त ज्ञान परमात्माले प्रत्येक व्यक्तिको जन्मको साथ समान रूपले, चाहे त्यो व्यक्ति जुनसुकै सम्प्रदायको नै किन नहोस्, सबैलाई ज्ञान समान रूपले दिएर पठाउनु भएको छ। तर ज्ञान अज्ञानको पर्दाले ढाकिएको छ। परमात्माले जसको माथि कृपा गर्नुहुन्छ उसको लागि अज्ञानको पर्दा हटाइदिनुहुन्छ। श्रीमद् भगवत गीताको अध्याय 9 को श्लोक 2 मा श्री कृष्ण भगवानजीले भन्नुभयो कि यह ज्ञान परम गोपनीय, विद्याहरूको राजा, अत्यन्त पवित्र, अति उत्तम, प्रत्यक्ष फल देने वाला और साधन गर्नलाई सुगम छ। अर्थात् यो ज्ञानलाई गोपनीय भनिएको छ किनकि यो ज्ञान केवल पात्र व्यक्तिको लागि मात्रै हो। विद्याहरूमा सर्वश्रेष्ठ हुनाले यो ज्ञानलाई विद्याहरूको राजा भनिएको छ। यो ज्ञान अत्यन्त पवित्र छ किनकि यो ज्ञानले सम्पूर्ण कर्मलाई जलाएर राख गर्न सक्छ। यो ज्ञान अति उत्तम और प्रत्यक्ष फल देने वाला छ किनकि ज्ञानले मुक्तिको बोध और तत्वको दर्शन तत्काल प्रत्यक्ष गराउन सक्छ। यो ज्ञान प्राप्त गरेपछि साधन गर्नलाई अत्यन्त सुगम और सरल पनि छ। तर केही नजानकारीवश या गलत जानकारीको कारण या विभिन्न प्रकारको धारणा और मान्यताको कारणले मानिसहरू ज्ञान प्राप्त गर्नलाई अगाडि बढ्न चाहँदैनन्। कसैले भन्न सक्नुहुन्छ कि आजको समयमा ज्ञान प्राप्त हुन सक्दैन, ज्ञान प्राप्त भए तापनि लुप्त भएर जान्छ। यो सबै कुरा भ्रामक और गलत हो। त्यो कारणले सबै प्रकारको भ्रम त्यागेर अगाडि बढेर श्रद्धा और जिज्ञासाको साथ ज्ञानको खोजी गरेर ज्ञान प्राप्त गरेर हामीलाई आफ्नो मानव जीवनको मूल लक्ष्य पूरा गर्न पर्छ। यो भिडियो कुनै पनि व्यक्ति या कुनै पनि संस्थाको प्रति द्वेष भावनाले बनाइएको छैन, कसैलाई ठेस पुर्याउने उद्देश्यले पनि बनाइएको छैन। यो भिडियो केवल उनी व्यक्तिहरूको लागि हो जसमा परमात्मा तत्वको दर्शन गर्न प्रबल जिज्ञासा और चाह छ। हस्त, धन्यवाद।